के साँचो बुद्धिमान व्यक्तिलाई चिन्ने कुनै तरिका छ? बुद्धिमान व्यक्ति भनेको को हो? कसरी बुद्धिमान बन्ने? यही प्रश्न अर्जुन नामका एक बालकलाई पनि थियो। उसले बुद्धलाई भेट्ने निर्णय गर्यो। के बुद्धले उसको प्रश्नको उत्तर दिनुहुन्छ? यदि दिनुहुन्छ भने कस्तो? आउनुहोस्, यो रोचक कथा सुन्ने यात्रा सुरु गरौँ। एउटा सानो गाउँमा अर्जुन नाम गरेको एक जिज्ञासु र उत्सुक बालक बस्थ्यो। ऊ अरू बालबालिकाभन्दा फरक सोच्थ्यो। अरू साथीहरू खेलकुद र रमाइलोमा मस्त हुँदा अर्जुन भने जीवनका गहिरा प्रश्नहरूमा डुब्ने गर्थ्यो। उसको मनमा सधैँ एउटै प्रश्न घुमिरहन्थ्यो, बुद्धिमान व्यक्ति भनेको कसरी चिनिन्छ? कसरी थाहा पाउन सकिन्छ कि कोही साँच्चीकै ज्ञानी छ? बुद्धिमान व्यक्ति कसरी बन्न सकिन्छ? एक दिन अर्जुनले सुने, गौतम बुद्ध नजिकैको गुम्बामा आउँदैछन्। अर्जुन गौतम बुद्धलाई भेट्न पुग्यो। अर्जुन धैर्यपूर्वक आफ्नो पालो कुर्दै बसेको थियो। जब उसको पालो आयो, उसले नतमस्तक हुँदै गौतम बुद्धलाई विनम्रतापूर्वक भन्यो, आदरणीय बुद्ध, म एक गहिरो प्रश्नको उत्तर खोज्दै यहाँ आएको छु। कृपया मलाई मार्गदर्शन दिनुहोस्। बुद्धिमान व्यक्ति कस्ता हुन्छन्? कोही साँच्चीकै ज्ञानी छ भनेर कसरी थाहा पाउन सकिन्छ? कसरी बुद्धिमान बन्न सकिन्छ? बुद्धले मुस्कुराउँदै आफ्नो आँखा खोलेर अर्जुनतर्फ हेर्नुभयो। उहाँको मुस्कानमा ज्ञानको चमक थियो। बुद्धले भने, तिमीले सोधेको प्रश्न निकै महत्त्वपूर्ण छ। तिमीमा ज्ञानप्रतिको जिज्ञासा देखेर मलाई खुसी लाग्यो। तर उत्तर दिनु अघि म तिमीलाई एउटा कथा सुनाउन चाहन्छु। यसले तिमीलाई गहिरो सिकाइ दिनेछ। बुद्धले कथा सुरु गर्नुभयो। एकपटक तीनजना यात्रुहरू यात्रा गर्दै ठुलो र गहिरो नदीको किनारमा आइपुगे। उनीहरूको गन्तव्य नदीको अर्को किनारमा थियो। पहिलो यात्रु निकै उतावला र डरपोक थियो। उसले नदीको पानी र गहिराई हेरेर डरायो अनि भन्यो, यो त पार गर्न सकिँदैन, म अर्को बाटो खोज्छु। ऊ जङ्गलतिर लाग्यो, तर ऊ दिनभरि जङ्गलमा भौतारिरह्यो। अन्तत आफ्नो गन्तव्यमा कहिले पुग्न सकेन। दोस्रो यात्रु आत्मविश्वासी थियो, तर निकै लापरवाह थियो। उसले भन्यो, म यो नदी सजिलै पार गर्न सक्छु, मलाई कुनै तयारीको आवश्यकता छैन। उसले नदीमा हाम फाल्यो, तर नदीको तीव्र पानीले उसलाई बगायो। ऊ पनि आफ्नो गन्तव्यमा पुग्न असफल रह्यो। तेस्रो यात्रु शान्त, धैर्यवान र विचारशील थियो। उसले नदीलाई ध्यानपूर्वक अवलोकन गर्यो। नदीको गहिराई, पानीको गति र वरपरका साधनहरूलाई अध्ययन गर्यो। केही समय लगाएर उसले नजिकको रुखको हाँगा काटेर डुङ्गा बनायो। योजनाबद्ध रूपमा काम गरेपछि उसले नदी पार गर्यो र सुरक्षित रूपमा आफ्नो गन्तव्यमा पुग्यो। बुद्धले कथा समाप्त गरेपछि अर्जुनलाई सोध्नुभयो, अब भन त, ती तीन यात्रुमध्ये को बुद्धिमान थियो? अर्जुनले तुरुन्तै उत्तर दियो, तेस्रो यात्रु, किनकि उसले धैर्यपूर्वक सोचेर र योजनाको सहायताले समस्या समाधान गर्यो। बुद्ध मुस्कुराउँदै भन्नुभयो, ठिक छ, तिम्रो उत्तर सही हो। यो कथा बुद्धिमान व्यक्तिको चिन्ह स्पष्ट पार्नका लागि थियो। अब म तिमीलाई विस्तारमा बताउँछु कि बुद्धिमान व्यक्तिहरू कस्ता हुन्छन्। बुद्धले भने, बुद्धिमान व्यक्ति सधैँ आफ्नो वरपरको वातावरणलाई ध्यानपूर्वक अवलोकन गर्छन्, साना साना कुरामा ध्यान दिन्छन् र त्यसबाट महत्त्वपूर्ण कुरा सिक्छन्। उनीहरू धैर्यवान हुन्छन्, कुनै पनि निर्णय हतारमा गर्दैनन्, सही समयको प्रतीक्षा गर्छन् र विवेकपूर्ण निर्णय लिन्छन्। जब समस्या आउँछ, बुद्धिमान व्यक्ति डराउँदैनन्, बरु उनीहरूले समस्या समाधानका उपायहरू खोज्छन्। साँचो बुद्धिमान व्यक्ति आफ्ना भावनालाई नियन्त्रणमा राख्न सक्षम हुन्छ। चाहे सुख होस् या दुःख, उनीहरू दुवै अवस्थामा स्थिर रहन्छन्। बुद्धिमान व्यक्ति सधैँ नयाँ कुरा सिक्न तयार हुन्छन्। उनीहरूले परिस्थिति अनुसार आफूलाई अनुकूल बनाउँछन्। आफ्ना कमजोरी र बलियो पक्षलाई बुझेर आफ्नो कामको समीक्षा गर्दै अझ राम्रो बन्ने प्रयास गर्छन्। बुद्धिमान व्यक्तिहरू सधैँ दीर्घकालीन परिणामलाई ध्यानमा राखेर निर्णय लिन्छन्। उनीहरू केवल तत्कालीन फाइदाको पछि लाग्दैनन्। दयालुता र करुणा पनि बुद्धिमान व्यक्तिको महत्त्वपूर्ण चिन्ह हो। बुद्धिमान व्यक्ति अरूको दुःखलाई बुझ्छ र सहयोग गर्न तयार रहन्छ। बुद्धिमान व्यक्ति मौनतामा शक्ति खोज्छन्। धेरै बोल्नु बुद्धिमान हुनु होइन, बरु राम्रोसँग सुन्नु सक्ने क्षमता बुद्धिमान व्यक्तिमा हुन्छ। बुद्धिमान व्यक्तिहरूले आफ्नो समयको उचित व्यवस्थापन गर्छन्। उनीहरूले समयको महत्त्व बुझेका व्यक्तिहरूले जीवनमा असाधारण सफलता प्राप्त गर्छन् भन्ने कुरा बुझेका हुन्छन्। बुद्धिमान व्यक्तिहरू आत्मनिर्भर हुन्छन्। अरूमाथि निर्भर नरही आफ्नै बल र क्षमतामा विश्वास गर्छन्। बुद्धले अन्त्यमा भने, साँचो बुद्धिमान व्यक्ति भनेको केवल ज्ञान आर्जन गर्नु होइन, यो त त्यो ज्ञानलाई सही समयमा सही तरिकाले प्रयोग गर्न सक्ने क्षमतामा छ। बुद्धका यी शिक्षाहरू सुनेपछि अर्जुन गहिरो रूपमा प्रभावित भयो। उसले नतमस्तक हुँदै भन्यो, आदरणीय बुद्ध, तपाईँका यी शिक्षाहरू मेरो जीवनको मार्गदर्शन हुनेछ। म यी गुणहरू जीवनभरि अनुसरण गर्नेछु र बुद्धिमान मान्छे बन्नेछु। त्यस दिनदेखि अर्जुनले आफ्नो जीवनलाई परिवर्तन गर्यो। केही वर्षपछि ऊ आफ्नो गाउँको सबैभन्दा बुद्धिमान र प्रिय व्यक्ति बन्यो। जब कसैले उसलाई सोध्थ्यो, तिमी यस्तो बुद्धिमान कसरी भयो? अर्जुन मुस्कुराउँदै भन्थ्यो, यो सब बोधि वृक्षमुनिको शिक्षाबाट सुरु भएको हो। गौतम बुद्धको यो कथा हामीलाई सिकाउँछ कि बुद्धिमान व्यक्ति भनेको केवल तेज दिमाग हुनु होइन, यो धैर्य, करुणा, विवेक र सही व्यवहार गर्ने क्षमताको समायोजन हो। यी गुणहरू अँगालेर जीवनका चुनौतीहरूलाई बुद्धिमानीपूर्वक सामना गरौँ र बुद्धिमान व्यक्ति बनौँ। यदि यो कथा मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्ट गर्नुहोस्। अर्को प्रेरणादायी कथा लिएर चाँडै आउनेछु। धन्यवाद।